रेडियो कार्यक्रम मेरो रेडियो मेरो भविष्य जाइकाको आर्थिक सहयोगमा रिड नेपालले उत्पादन गरेको हो। लैङ्गिकता र सामाजिक समावेशीकरणलाई समेटेर कक्षा 6 देखि 10 सम्मका विद्यार्थी भाइ बहिनीहरू र अभिभावकहरूलाई लक्षित गरेर तयार पारिएको हो। यो कार्यक्रम कोरोना कहरका कारण अस्तव्यस्त बनेको शैक्षिक क्षेत्रलाई टेवा पुर्याउने उद्देश्यले सञ्चालनमा ल्याइएको हो। कार्यक्रमले समाजमा रहेको विद्यमान लैङ्गिक विभेद र सामाजिक विकृति तथा विसङ्गति न्यूनीकरणमा पनि सहयोग गर्ने अपेक्षा लिएको छ।
रेडियो कार्यक्रम मेरो रेडियो मेरो भविष्यबाट नमस्कार। म शेखर गजरकोटी। यो रेडियो कार्यक्रम कोरोना भाइरस कोभिड-19को जोखिमपछि विद्यालय जानबाट वञ्चित र प्रभावित विशेष गरी किशोरीहरूको विद्यालय छाड्ने दरलाई घटाउने उद्देश्यसहित जाइका, आइसिनेट र रेड नेपालको सहकार्यमा उत्पादन गरिएको हो। आजको कार्यक्रममा विज्ञान विषय अन्तर्गत कक्षा 6 देखि 8 सम्मका विद्यार्थी भाइ बहिनीहरूलाई प्रकाशका स्रोतहरू र प्रकाश परावर्तन बुझाउन रिड नेपालका प्रशिक्षक नारायण गेवालीले तयार पार्नु भएको रेडियो कक्षा सुन्न सक्नुहुनेछ। ध्यान दिएर सुनौ र सिकौँ पनि, किनकि रेडियो सुनिसकेपछि अभ्यास पुस्तिकामा भएका प्रश्न र कार्यक्रमको अन्त्यमा सोधिने 3वटा प्रश्नको जवाफ दिनुपर्नेछ।
आज के को बारेमा पढाइ हुन्छ है?
ला छैन, तैँले गरिस् होमवर्क? ला छैन, नभन है सरलाई। अब त सरको पालो आइसक्यो नि।
नमस्कार भाइ बहिनीहरू, शुभ प्रभात।
नमस्कार सर, शुभ प्रभात।
सबैजना सन्चै छौ?
सन्चै छौँ सर, हजुरलाई कस्तो छ नि?
धन्यवाद, म पनि सन्चै छु। के बरु तिमीहरू सबैले मास्क, साबुन पानीको प्रयोग र सामाजिक दूरी कायम गर्न चाहिँ बिर्सेका छैनौ नि?
हामीले त विद्यालय आउँदा जाँदा र विद्यालयमा रहेको समयमा मास्क, साबुन पानी र सामाजिक दूरीको राम्रोसँग प्रयोग गरिरहेका छौँ। त्यति मात्र होइन नि सर, गाउँघरमा पनि हामी कुरामा निकै सचेत भएर त्यसै अनुसार व्यवहार गर्दैछौँ।
सेबास, कस्तो राम्रो हाम्रो विद्यालयका हाम्रा विद्यार्थीहरू त।
बरु सर, यो हजुरले हातमा समातेको चिज चाहिँ के हो नि?
ए, आज हामीले प्रकाशका स्रोतहरू र प्रकाशको परावर्तनको बारेमा पढ्दै र सिक्दैछौँ। त्यसैले टर्च लाइट, सलाइको बट्टा, ऐना बोकेर ल्याएको छु।
ए सर, त्यसो भए त आज नयाँ कुरा पो सिक्न पाइने भयो त।
हो नि ऋषि, कस्तो राम्रो कुरा गरेको। आज म तिमीहरूलाई प्रकाशको स्रोतको बारेमा सबैभन्दा पहिला बताउने छु। त्यसपछि हामीले प्रकाशका परावर्तनको बारेमा पनि सिक्नेछौँ। तिमीहरू खुसी छौ होइन त?
छ सर।
सर, यो प्रकाशको स्रोत भनेको के हो नि सर?
ल, आज म तिमीलाई यसको बारेमा पनि भन्छु। तिमीहरू राम्रोसँग सुन ल। सबैभन्दा पहिला म एउटा प्रश्न सोध्छु। के तिमीहरूलाई स्रोत भनेको थाहा छ?
सर, यो स्रोत भनेको के हो नि?
स्रोत भनेको जस्तो कि खोला, समुद्र, इनार, ताल आदिबाट हामीले के पाउँछौँ ल भन त?
पानी सर।
हो, हामीले के पाउँछौँ त? पानी पाउँछौँ। हो, त्यसैले हामीले खोला, समुद्र, इनार, ताललाई पानीको स्रोतहरू भन्दछौँ। त्यसै गरी ल भन त, हामीले घाँस दाउरा कहाँबाट प्राप्त गर्दछौँ?
वन जङ्गलबाट
सर। सेबास, हामीले घाँस दाउरा वन जङ्गलबाट प्राप्त गर्दछौँ। त्यसैले वन जङ्गललाई घाँस दाउराको स्रोत पनि भनिन्छ। के भनिन्छ रे?
घाँस दाउराको स्रोत भनिन्छ सर।
ए, त्यसो भए त प्रकाशको स्रोत भनेको प्रकाश दिने वस्तुहरू होइन त सर?
कस्तो राम्रो कुरा गरेको हो। ल नितु, तिमीलाई धेरै धेरै धन्यवाद है। सेबास, तिमीले राम्रो कुरा गर्यौ। प्रकाशको स्रोत भनेको जहाँबाट हामी प्रकाश पाउँदछौँ त्यसैलाई नै प्रकाशको स्रोत भनिन्छ। हामीले बलेको मैनबत्ती, बिजुलीको चिम, आगोबाट प्रकाश पाउँछौँ। तसर्थ हामीले बलेको मैन, बिजुलीको चिम, आगोलाई प्रकाशको स्रोतहरू भन्दछौँ। त्यसैगरी सूर्य पनि प्रकाशको स्रोत हो।
सर, दिउँसोमा घाम लाग्ने हुनाले उज्यालो भएको हो र साँझमा घाम नलाग्ने हुँदा रातिमा अँध्यारो भएको हो सर?
तिमीले कस्तो राम्रो कुरा गरेको। दिउँसोमा सूर्यको प्रकाशको कारण दिनमा उज्यालो हुन्छ र रातमा सूर्य अस्ताउने हुँदा यसको प्रकाश हुँदैन, त्यसैले रात अँध्यारो हुन्छ। अब त बुझ्नुभयो होला नि, होइन?
बुझ्यौँ सर।
त्यसो भए प्रकाशका स्रोतहरू के के हुन् भन्ने कुरा पनि बुझ्नुभयो होइन त?
बुझ्यौँ सर।
सर, हजुरले लिएर आएको यो टर्च लाइट पनि त प्रकाशको स्रोत होइन र?
सेबास। ल, म यो टर्च लाइट बाल्छु है, तिमीहरूले यो कक्षा कोठाको झ्याल र ढोका पनि बन्द गर ल।
हुन्छ सर।
ल ल ल, हल्ला नगरौँ, हल्ला नगरौँ है। अब म कोठालाई उज्यालो बनाउँछु यो टर्च लाइट बालेर।
ल, कोठा त उज्यालो भयो।
हो नि। ल, हामीले अहिले के गर्यौँ, कोही एकजनाले भन त।
म भन्छु सर।
ल हुन्छ, नितुले भन त।
सर, हामीले ढोका र झ्याल बन्द गर्यौँ अनि यो टर्च बालेर उज्यालो बनायौँ।
सेबास, हो, तिमीले भनेको सही हो। हामीले पहिले हाम्रो कोठाका झ्याल र ढोका खुल्लै थिए, त्यति बेला सूर्यको प्रकाश कक्षा कोठामा आएर उज्यालो भएको थियो। तर जब झ्याल र ढोका बन्द गर्यौँ नि, सूर्यको प्रकाश कक्षा कोठामा आउन पाएन, तसर्थ कक्षा कोठा अँध्यारो थियो। तर हेर है, हामीले यो टर्च लाइट बालिसकेपछि कक्षा कोठा पुनः उज्यालो भयो। तसर्थ हाम्रो वरिपरि प्रकाशको किरणको कारण उज्यालो हुन्छ। यसरी प्रकाश दिने सूर्य, टर्च लाइट, मैनबत्ती, बिजुलीको चिमलाई हामी प्रकाशको स्रोतहरू भन्दछौँ। बुझ्यौ त? ल, म ढोका खोल्छु, तिमीहरू झ्याल खोल है त।
हस् सर।
ल,
उज्यालो आयो।
यसरी हामीलाई देख्न सक्षम बनाउने एक महत्त्वपूर्ण शक्ति नै प्रकाश हो। प्रकाश सधैँ सिधा रेखामा मात्रै यात्रा गर्दछ। प्रकाश दिने वस्तुहरू जस्तै सूर्य, विद्युत, बत्ती, मैनबत्ती, टर्च लाइट आदिलाई प्रकाशका स्रोतहरू भनिन्छ। आफ्नै प्रकाश भएको वस्तुलाई दीप्त वस्तु भनिन्छ भने आफ्नै प्रकाश नभएको वस्तुलाई अदीप्त वस्तु भनेर भनिन्छ।
यो दीप्त र अदीप्त वस्तु भनेको चाहिँ के हो नि सर?
ए, तिमीले यो दीप्त र अदीप्त वस्तु भनेको बुझिनौ?
बुझेन सर।
सेबास, ल ठिक छ, नबुझे पनि केही छैन, आज म तिमीलाई यो पनि बताउँछु। ल, अरू को कोले बुझेनौ हात उठाउ त।
मैले बुझिनँ सर।
मैले पनि बुझिनँ सर।
नितुले बुझ्यौ कि बुझेन?
मैले नि बुझिनँ सर।
ल ठिक छ, ल त्यसो भए त म तिमीहरूलाई यो फेरि भन्छु है। ल फेरि सुन है त। जस्तो कि सूर्यको आफ्नै प्रकाश हुन्छ, तसर्थ सूर्यलाई दीप्त वस्तु भनिन्छ। यो टर्च लाइटको पनि के छ त? आफ्नै प्रकाश छ भनेको यसमा हामीले ब्याट्री राखेका छौँ। यसलाई बाल्यो भने यसले के गर्छ त? उज्यालो दिन्छ। तसर्थ यसको यो के भयो? आफ्नै प्रकाश भयो। यसलाई पनि हामी के भन्छौँ त? दीप्त वस्तु भनेर भन्छौँ। तर चन्द्रमा जसको आफ्नै प्रकाश हुँदैन त्यसलाई हामी अदीप्त वस्तु भनेर भन्छौँ। अब तिमीहरूले बुझ्यौ त प्रकाश दीप्त र अदीप्त वस्तु भनेको के हो भन्ने कुरा?
बुझ्यो सर।
ल एकचोटि सुमीले भन त, दीप्त वस्तु भनेको के रहेछ?
दीप्त वस्तु भनेको जसले आफ्नै प्रकाश दिन्छ त्यसलाई दीप्त वस्तु भन्छ, जस्तै सूर्य।
ल नितु, त्यसो हो भने अदीप्त वस्तु भनेको के हो तिमीले भन त।
अदीप्त वस्तु भनेको जस्तै चन्द्रमा जसको आफ्नै प्रकाश हुँदैन त्यसलाई अदीप्त वस्तु भनिन्छ सर।
सेबास, कस्तो राम्रो तरिकाले तिमीहरूले उत्तर दिएको। ल, अब म त्यसो हो भने तिमीहरूलाई एउटा प्रश्न सोध्छु है, र तिमीहरूले यो आफ्नो प्रश्न तिमीसँग भएको वर्कबुकमा पनि देख्नेछौ। एकचोटि सबैले आफ्नो वर्कबुक फर्काएर हेर त।
ल सर, मैले त लेखिसकेँ।
ल, मैले त प्रश्न भनेकै छैन, पुरनले त कति छिटो लेखिसकेछ। ऋषि, तिमी किन हाँसेको? नहाँस न, पुरनले त हँसाउँछ के है।
सर, तपाईँले त प्रश्नै नभनिकन हाम्रो साथी पुरणले त लेखिसके भनेर भनेको सुनेर मलाई त हाँसो लाग्यो नि सर।
ए, यसो होला नि त, पुरनले त पहिल्यै पढेर पो लेखेका हुन् कि? एकचोटि सोधौँ है त। पुरन, के तिमीले हिजै पढेर यो गरिसकेको हो त?
सर होइन, मैले अहिले पढ्दैखेरि हजुरले भन्दै गर्दा मैले टिपोट गरेको थिएँ सर।
ल सेबास, पुरन त कस्तो फास्ट पो है। ल, पुरनलाई सबैले ताली बजाइदिउँ है त। ल, अब म प्रश्न भन्छु, त्यो वर्कबुकमा कहाँनिर छ तिमीहरूले पत्ता लगाऊ है त। प्रकाशका स्रोतहरूको कम्तीमा 5वटा नाम लेख्नुहोस्। भेट्यौ त प्रश्न?
भेट्यो सर।
ल, त्यसो हो भने तिमीहरूले प्रकाशका स्रोतहरूको 5वटा नाम छिट्टो लेख है त।
हुन्छ सर, लेखिसकेँ सर मैले।
सेबास। ल, तिमीले के लेख्यौ एकचोटि पढेर सुनाऊ त।
मैले प्रकाशका 5वटा स्रोतहरू सूर्य, विद्युत, बलेको मैनबत्ती, बलेको सलाईको काँटी र टर्च लाइट लेखेँ सर।
ल सुमी, तिमीले भन त, के ऋषिले लेखेका यी स्रोतहरू प्रकाशकै स्रोतहरू हुन् त?
हो सर, ती प्रकाशकै स्रोतहरू हुन्।
सेबास। ल, त्यसै गरी नितुले पनि भन त, के ऋषिले लेखेको कुनै गलत छ कि छैन?
छैन सर, ऋषिले मेरै जस्तो सबै लेखेको छ।
ए, के तिमीले पनि केही फरक लेखेको छौ त? छ भने भन है त।
हुन्छ सर, तर मैले सबै ऋषि र मेरो सबै सेम छ सर।
ल, त्यसो भए सबैजनाले लेखेको एउटै छ कि पुरनले लेखेको फरक छ?
सर, यो चन्द्रमा पनि प्रकाशको स्रोत हो नि है सर?
सेबास, तिमीले राम्रो प्रश्न सोध्यौ। ल ऋषि, तिमीले लेखेको त्यो कापी ल्याउ त, म पनि हेर्छु।
ए लिनुहोस् सर।
ल धन्यवाद। ल, ऋषिले त कस्तो राम्रोसँग लेखेछन् पाँचैवटा प्रकाशको स्रोतहरू। ओहो ऋषि, तिम्रो त ह्यान्डराइटिङ पनि कस्तो राम्रो रहेछ। ल, तिमीलाई धेरै धेरै धन्यवाद है, तिमीले लेखेको ठिक छ।
सर, यो चन्द्रमा पनि प्रकाशको स्रोत हो नि है सर?
अरूले भन त, के चन्द्रमा प्रकाशको स्रोत हो? ल धन्यवाद, सुमीलाई त थाहा रहेछ चन्द्रमा प्रकाशको स्रोत होइन भन्ने कुरा।
किन सर? किन चन्द्रमा प्रकाशको स्रोत होइन त सर? चन्द्रमाबाट त राति झललल प्रकाश आउँछ त।
कस्तो राम्रो प्रश्न सोधेको ऋषिले। ल, के सुमी, तिमीलाई थाहा छ त चन्द्रमा किन प्रकाशको स्रोत होइन भन्ने कुरा?
होइन त थाहा छ सर, तर किन होइन चाहिँ थाहा छैन सर।
नितु, के तिमीलाई थाहा छ?
थाहा छैन नि सर मलाई पनि।
ए ल, त्यसो हो भने म भन्छु, तिमीहरू सुन है त। चन्द्रमा रातिमा हेर्दा उज्यालो देखिए तापनि यसको आफ्नै प्रकाश भने हुँदैन। तसर्थ चन्द्रमालाई अदीप्त वस्तु भनेर पनि भनिन्छ र चन्द्रमाको आफ्नै प्रकाश नहुने हुँदा यसलाई प्रकाशको स्रोत भनिँदैन।
तर नि सर, चन्द्रमा लागेको रातमा त राति उज्यालो पो हुन्छ त।
नितु, तिमीलाई सेबास, राम्रो प्रश्न सोधेकोमा। वास्तवमा चन्द्रमाले सूर्यले जस्तै आफ्नो प्रकाश भएर उज्यालो दिएको भने होइन। यसमा त सूर्यबाट आएको प्रकाशको किरणको कारण यो उज्यालो भएको हो।
ए सर, बल्ल बुझियो
बल्ल बुझियो मैले पनि।
ए, अब त बुझ्यौ नि होइन?
बुझ्यो सर।
ल, अब म तिमीहरूलाई अर्को एउटा प्रश्न सोध्छु, तिमीहरू तयार छौ?
छौँ
सर।
ल, त्यसो भए प्रश्न सुन है त।
हुन्छ सर।
प्रकाशको परावर्तन भनेको के हो, के तिमीहरूलाई थाहा छ?
सर, यो ऋषिले मेरो आँखामा प्रकाश पारिदिन्छ।
ऋषि, तिमीले किन त्यसो गरेको?
सर, मैले केही गरेन, म त शान्त बसिरहेको छु त।
अझ हेर्नु न सर, मैले के गरे पो भन्छ त।
ऋषि, तिमीले किन सुमीको आँखामा प्रकाश पारेको?
छैन सर, सुमीले मलाई त्यत्तिकै दोष लगाएको नि, सधैँ त्यत्तिकै दोष लगाउँछ, हेर्नु सर।
ऋषि, ल तिमी एकचोटि उठ त, तिम्रो हात पनि देखाउ ल।
ल हेर्नुहोस् त सर।
हा, सुमी, तिमी नरिसाउ, ऋषिले केही गरेको होइन, यो त उसले लगाएको घडीले गर्दा पो यस्तो भएको रहेछ।
हँ, के भन्नुभयो सर? घडीले नि त्यस्तो हुन्छ र?
हुन्छ नि। आज म तिमीहरूलाई किन यस्तो भयो भन्ने कुरा बताउँछु। के तिमीहरूलाई सुन्न वा जान्न मन छ?
सुन्ने सर।
प्रकाशको परावर्तन भनेको के तिमीहरूलाई थाहा छ? किन टोलाएको? म भनिहाल्छु नि।
सर, हामीलाई त थाहा भएन।
साँच्चै हो, प्रकाशको परावर्तन भनेको के हो भन्ने कुरा थाहा छैन?
थाहा छैन सर। साँच्चै हो, प्रकाशको परावर्तन भनेको के हो सर?
ल त्यसो हो भने म तिमीहरूलाई प्रकाशको परावर्तनको बारेमा बताउँछु है त। प्रकाश कुनै बेला कुनै वस्तुको सतहमा लागेर फर्किएर जाने क्रियालाई प्रकाशको परावर्तन भनिन्छ। फेरि सुन है, प्रकाश कुनै वस्तुको सतहमा लागेर फर्केर जाने क्रियालाई प्रकाशको स्रोत भनिन्छ। जस्तै हेर है, हामीले यो बललाई फाल्यौँ भने के हुन्छ त? बल भुइँमा ठोकिएर माथितिर फर्किन्छ। अथवा हामीले कुनै एउटा बललाई भित्तामा ठोक्यौँ भने के हुन्छ त? त्यो बल भित्तामा ठोकिएर फर्किन्छ। त्यस्तै गरी प्रकाश पनि वस्तुको सतहमा लागेर फर्किन्छ। हो, यसरी प्रकाश फर्किने प्रक्रियालाई हामी के भन्छौँ त? प्रकाशको परावर्तन भनेर भन्छौँ है। अर्को कुरा नि, समतल सतहमा नियमित परावर्तन हुन्छ भने खस्रो सतहमा अनियमित परावर्तन हुन्छ। प्रकाशको स्रोतदेखि वस्तुको सतहमा पर्न जाने किरणलाई आपतित किरण भनिन्छ भने वस्तुको सतहदेखि फर्कने किरणलाई परावर्तित किरण भनेर भनिन्छ। ल, यसलाई हामी यसरी बुझौँ है। हामीले हाम्रो हातमा भएको बललाई यो भित्तामा फाल्दाखेरि पहिला के हुन्छ त? बल भित्तासम्म जान्छ अनि भित्तामा बल ठोकिन्छ। त्यसपछि बल फर्केर के हुन्छ त? हामी भएतिरै आउँछ। हेर है, जति बेला बल हामीले हाम्रो हातबाट भित्तातिर फाल्छौँ नि, हो, प्रकाश पनि त्यसै गरी जब प्रकाशको स्रोतबाट जुन वस्तुमा ठोकिएर फर्किने हो त्यो वस्तुतिर जाँदा त्यसलाई हामी के भन्छौँ त? त्यसलाई हामी आपतित किरण भनेर भन्छौँ। जब प्रकाश जुन वस्तुमा ठोकिएर फर्किने हो त्यो वस्तुमा ठोकिसकेपछि फर्किन्छ नि, हो, त्यो फर्किएको प्रकाशलाई हामी के भन्छौँ त? परावर्तित किरण भनेर भन्छौँ। अब त तिमीहरूले आपतित किरण र परावर्तित किरणको बारेमा बुझ्यौ होला नि, होइन? अर्को कुरा, आपतित किरणले लम्बसँग बनाएको कोणलाई आपतित कोण भनिन्छ। भनेको जति बेला प्रकाशको किरण प्रकाशको स्रोतबाट प्रकाश ठोकिने सतहमा, भनेको मान सूर्यबाट प्रकाश चाहिँ आयो र कहाँ ठोकियो त भन्दा पृथ्वीमा ठोकियो। त्यसपछि प्रकाश के हुन्छ त? पृथ्वीको सतहबाट फर्केर फेरि सूर्यतिरै जान्छ, होइन? हो, जति बेला प्रकाश सूर्यबाट पृथ्वीमा ठोकिन आउँछ नि, हो, त्यति बेला यदि त्यति बेला प्रकाशको किरण 90 डिग्रीको एङ्गल बनाएर अथवा कोण बनाएर पृथ्वीमा ठोकिँदाखेरि बनेको कोणलाई हामी के भन्छौँ त? आपतित कोण भनेर भनिन्छ। त्यसै गरी परावर्तित किरणले लम्बसँग बनाएको कोणलाई फेरि हामी के भन्छौँ त? परावर्तित कोण भनेर भन्छौँ। भनेको अब प्रकाश फर्किने बेलामा पनि के हुन्छ त? यसले लम्बसँग एउटा कोण बनाउँछ। उक्त कोणलाई हामी के भन्छौँ त? परावर्तित कोण भनेर भन्छौँ। हेर है, दुईटा कुरा मुख्य कुरा छ जुन कुरा हामीले बुझ्नु पर्दछ। पहिलो भनेको आपतित किरण। आपतित किरण भनेको के हो रे? आपतित किरण भनेको प्रकाशको स्रोतबाट कुनै पनि वस्तुमा जाने प्रकाशको किरणलाई हामी के भन्छौँ? आपतित किरण भनेर भन्छौँ। उक्त वस्तुमा गइसकेपछि जब प्रकाश परावर्तन हुन्छ नि, भनेको फर्केर आउँछ नि, हो त्यो फर्केर आएको प्रकाशलाई हामी के भन्छौँ त? के भन्छौँ ल भाइ बहिनीहरू? यसलाई परावर्तित किरण भनेर भन्छौँ। यसरी आपतित किरण र परावर्तित किरण थाहा पाइसकेपछि अब हामीले आपतित कोण भनेको के हो र परावर्तित कोण भनेको के हो भन्ने कुरा पनि बुझ्नु उत्तिकै महत्त्वपूर्ण छ। म यसलाई फेरि भन्छु है। आपतित किरणले लम्बसँग बनाएको कोणलाई आपतित कोण भनेर भनिन्छ। के गरे? आपतित किरणले लम्बसँग बनाएको कोणलाई आपतित कोण भनेर भनिन्छ भने परावर्तित किरणले लम्बसँग बनाएको कोणलाई परावर्तित कोण भनेर भनिन्छ। अब त बुझ्यौ नि? हो, ल स्याबास। अब अर्को कुरा, नियमित सतहमा आपतित कोण र परावर्तित कोण बराबर हुन्छन् भनेको हामीले अघि नै भनिसक्यौँ नि। नियमित भनेको कस्तो त? जुन सतह खस्रो सतह हुँदैन, जुन चाहिँ चिल्लो हुन्छ र जसबाट प्रकाश के हुन्छ त? जसरी गएर ठोकिएको थियो त्यसै गरी के हुन्छ त? परावर्तित भएर आउँछ। हो, यस्तो कुरामा अथवा यस्तो सतहलाई हामी के भन्छौँ त? नियमित सतह भनेर भन्छौँ। हेर है, नियमित सतहमा आपतित कोण र परावर्तित कोण बराबर हुन्छन् भनेको दुवैले बनाउने कोणहरू बराबर हुन्छ। यदि सुरुमा आपतित किरणले लम्बसँग 45 डिग्रीको कोण बनाएको छ भने अब परावर्तित किरणले पनि लम्बसँग 45 डिग्रीकै कोण बनाएर फर्किन्छ भनेको दुईवटै कोण के भयो त? बराबर भयो। आपतित कोण पनि 45 र परावर्तित कोण पनि 45। यसरी नियमित सतहमा आपतित कोण र परावर्तित कोण के हुन्छ त? बराबर हुन्छ भने खस्रो सतहमा आपतित कोण र परावर्तित कोण नियमित हुँदैनन् है। अर्को कुरा, अब हामीले प्रकाशको परावर्तनका नियमहरूको बारेमा पनि जान्नु पर्दछ। हेर है त, प्रकाशका परावर्तनका नियमहरू के के रहेछन्। सबैभन्दा पहिला आपतित किरण, परावर्तित किरण र नर्मल एउटै सतहको एउटै बिन्दुमा पर्दछ। हेर है, तीनवटा कुरा है। पहिलो के हो त? आपतित किरण, परावर्तित किरण र नर्मल, यिनीहरू के हुन्छन् त? एउटै सतहको एउटै बिन्दुमा पर्दछन्। यो प्रकाशको परावर्तनको पहिलो नियम हो भने प्रकाशको परावर्तनको दोस्रो नियम हो आपतित कोण र परावर्तित कोण के हुन्छ त? बराबर हुन्छन्। आपतित कोण र परावर्तित कोण के हुँदा रहेछन् त? यिनीहरू बराबर हुँदा रहेछन्। ल, आज हामीले प्रकाशका स्रोतहरू र प्रकाशको परावर्तनको बारेमा छलफल गर्यौं। अब तिमीहरूले आफ्नो वर्कबुकमा भएका यी 6वटा प्रश्नको उत्तर लेख्नु है।
विद्यार्थी भाइबहिनीहरू, भर्खरै सुन्नुभयो विज्ञान विषय अन्तर्गत कक्षा 6 देखि 8 सम्मका विद्यार्थी भाइबहिनीहरूलाई प्रकाशका स्रोतहरू र प्रकाश परावर्तन बुझाउन रिड नेपालका प्रशिक्षक नारायण गेवालीले तयार पार्नु भएको रेडियो कक्षा। यो कक्षा सुनिसकेपछि तपाईले प्रकाशका स्रोतहरू र प्रकाश परावर्तनका बारेमा जान्नुभयो होला। त्यस्तै भाइबहिनीहरू, जसरी यो कक्षामा पढे जस्तै प्रकाशले हामी सबैको बाहिरी संसार उज्यालो बनाउँछ।
यसरी नै हामी कसरी सम्पूर्ण समाजलाई पनि उज्यालोतर्फ लैजाने भन्ने कुरा सोच्नु र आफ्नो तर्फबाट लागू गर्न प्रयत्न पनि गर्नुपर्छ है। त्यसको लागि हरेक तब्कामा पुरुष र महिलाको समान सहभागिताको हरदम आवश्यक रहेको छ। उज्जवल समाज निर्माण गर्नतर्फ उन्मुख हौँ है। आजको कक्षा सुनिसकेपछि अभ्यास पुस्तिकामा भएका प्रश्नको जवाफ दिन नभुल्नुहोला। अब विद्यार्थी भाइबहिनीहरू, एसएमएस प्रश्नतर्फ लागौँ। ध्यान दिएर सुन्नुहोस् है। आजको पहिलो प्रश्न छ, तलका मध्ये कुन वस्तु प्रकाशको स्रोत होइन? तलका मध्ये कुन वस्तु प्रकाशको स्रोत होइन? अप्सन क ऐना, ख मैनबत्ती, ग दन्किरहेको आगो र घ जुनकिरी। दोस्रो प्रश्न छ, कुनै वस्तुमा परेको प्रकाश फर्कने क्रियालाई के भनिन्छ? कुनै वस्तुमा परेको प्रकाश फर्कने क्रियालाई के भनिन्छ? अप्सन क आवर्तन, ख परावर्तन, ग माथिका दुवै र घ माथिका कुनै पनि होइन। त्यस्तै तेस्रो प्रश्न छ, प्रकाश परावर्तनको नियमअनुसार तलको कुन कथन सही छ? प्रकाश परावर्तनको नियमअनुसार तलको कुन कथन सही छ? अप्सन क आपतित कोण परावर्तित कोणभन्दा सानो हुन्छ, ख आपतित कोण परावर्तित कोणभन्दा ठूलो हुन्छ, ग आपतित कोण र परावर्तित कोण बराबर हुन्छ र घ आपतित किरण र परावर्तित किरण बराबर हुन्छ। प्रश्नोत्तरमा सहभागी बन्ने तरिका हो एसएमएस। एसएमएसको लागि तपाईले मोबाइलको म्यासेज बक्समा गएर रिड नेपालको छोटो रूप आरएन टाइप गरेर सोधिएको प्रश्नको जवाब क्रमशः टाइप गरी नाम र ठेगानासहित 31007 मा सेन्ड गर्न सक्नुहुनेछ। यदि एसएमएस गर्ने मौका नमिले तपाईको क्षेत्रका फिल्ड अफिसरलाई भेटेर पनि प्रश्नको जवाब टिपाउन सक्नुहुनेछ। तीनवटै सही जवाब मिलाउने सहभागी बीचमा गोला प्रथा गर्नेछौँ। त्यसबाट एकजना विजेता बन्नुहुनेछ। उहाँले पाउनुहुनेछ रिड नेपालको तर्फबाट 100 रुपियाँको रिचार्ज कार्ड। विद्यार्थी भाइबहिनीहरू, भोलि बुधबारको कार्यक्रममा सुशासन र दिगो विकासको बारेमा तयार पारिएको रेडियो कक्षा लिएर आउनेछौँ। रेडियो कार्यक्रम मेरो रेडियो मेरो भविष्य सुन्न नभुल्नुहोला। रेडियो कार्यक्रम नियमित सुन्ने वातावरण मिलाउन विद्यार्थी, अभिभावक र शिक्षकलाई आग्रह गर्दै कार्यक्रम उत्पादनमा सहकार्य गर्ने जाइका र आइसिनेटलाई धेरै धेरै धन्यवाद। रिड नेपालको उत्पादनमा तयार पारिएको आजको कार्यक्रमबाट म शिखर गजरकोटी बिदा माग्छु। नमस्कार। जाँदा जाँदै एउटा कुरा जानिराखौँ, घाम प्रकाशको स्रोत हो भने चन्द्रमा प्रकाशको स्रोत होइन, किनकि चन्द्रमाको आफ्नै प्रकाश हुँदैन।
सुन्दै हुनुहुन्थ्यो रेडियो कार्यक्रम मेरो रेडियो मेरो भविष्य। यो कार्यक्रम कक्षा 6 देखि 10 सम्मका विद्यार्थी र अभिभावक लक्षित गरेर जाइकाको आर्थिक सहयोगमा रिड नेपालले उत्पादन गरेको हो। गरेको हो, गरेको हो, गरेको हो।